चाहिँ नि आत्तिएका भने सरकार अगाडि
अब रवि लामिछानेको विषयलाई लिएर हस्ताक्षर गरिएको छ, अदालतमा बुझाउने पो हो कि सरकारलाई बुझाउने हो कि यो के हो सर?
उनीहरूले त त्यहाँ त रवि लामिछाने मात्रै भन्दा पनि अब यहाँ चाहिँ प्रतिशोधको राजनीति भनेर जुन भनिराखेका छन्, प्रतिशोधको राजनीति जुन भइराखेको छ भने त उनीहरूले हामीमाथि प्रतिशोधको राजनीति भन्न खोजेको प्रश्न देखिन्छ उनीहरूको भनाइमा। यो प्रतिशोधको राजनीतिको विरुद्ध भनेर जुन आइरहेको छ वास्तवमा छन त यो वास्तवमा असाध्यै घिनलाग्दो राजनीति भयो नि। साह्रै यो चाहिँ यो बासी पार्टी भन्ने, यो कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका भन्छ नि जनताले, बासी पार्टी यिनीहरूले त साह्रै घिनलाग्दो भयो गरेछ, साह्रै तल ओर्लेर गऱ्यो, अति नै तल, आफ्नालाई जसरी नै जोगाउने अर्कोलाई जसरी पनि हाँक्ने। त्यसले
जनता कहाँ जाँदाखेरि रासोपा खाली हात जानुभन्दा हस्ताक्षर लगेर जाउँ भन्ने हो।
हो एकदम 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 एकदम। त्यसले गर्दाखेरि मलाई त के छ भने यो राजनीति त परिमार्जित राजनीति भन्छु म, यो एडभान्स राजनीति भन्छु यो त।
भनेपछि त रासोपाले चाहिँ एडभान्स पोलिटिक्स खेल्दैछ होइन,
अरूभन्दा उनीहरू चाहिँ कुहिएका, उनीहरूलाई त कुहिएकै भनिरहेका छन् सबैले होइन।
अलिक क्रिएटिभ पनि
र काङ्ग्रेस एमाले र माओवादीलाई त कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनिरहेका छन्। अब रासोपालाई सिद्ध्याउने अभियान भनेर प्रष्ट रूपमा उनीहरूले भनिरहेका छन्। अब त्यसमा होइन रविको नाम त आइहाल्छ नि बाबा, रविको नाम त आउँछ त, त्यो त रविको फोटो आउँछ, राम आउँछ, रवि त त्यो रविकै
होइन। रविको नामै लिइएको छ, उहाँको फोटै राखिएको छ, त्यही भएर भनिरहेका हुन् अदालतलाई प्रभावित पार्ने गरी जनतामा भ्रम सिर्जना गर्ने गरी भयो भन्ने कुरा छ।
त्यहाँ मुद्दाको कुरा त गरेको छैन नि त, मुद्दाको कुरा त गरेको छैन, मुद्दाको कुरा त एउटा एक अक्षर पनि लेखाएको छैन।
मान्छे त जेलमा छ नि त सर, अदालतले पूर्वपक्ष पठाएको हो नि,
होइन होइन, मुद्दाको कुरा त त्यहाँ उठाएकै छैन। होइन होइन, मुद्दाको कुरा उठाएको छ त, मुद्दाको कुरा त उठाएकै छैन, मुद्दाको विषय उठाएकै छैन। प्रतिशोधको राजनीति भयो, हामीलाई हामीमाथि प्रतिशोधको राजनीति भयो, हामीमाथि हामीलाई साह्रै चाहिँ न्याकेर चाहिँ जान लाग्यो, धुलो पिठो पार्न खोजे भन्ने नै व्याख्या गर्दै हिँडिरहेको छ। अब देखाउनु त देखाउँछन् कि देखाउँदैनन्, हेर्नुहोस् जनता पनि खोइ के हो के हो, मलाई जनताको बारेमा पनि अचम्म लागिरहेको छ। किन भन्नलाई भने जनताले घृणा गरिरहेका छन्। यो अहिले चाहिँ बासी पार्टी भन्छन्, कुहिएका पार्टी भन्छन्, यी कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्, काङ्ग्रेस एमाले माओवादीलाई थुथु गर्छन्। तैपनि के छ भन्नलाई भनेदेखि अब तैपनि निर्वाचनमा त उनीहरू नै जितेर आउँछन् फेरि।
जित्छन् उनीहरूले नै।
म त जहाँ जाँदा नि कुरा
रासोपाको विषयमा केही न केही एक खालको मान्छेको धारणा चाहिँ पाइन्छ होइन।
सहानुभूति नै पाइन्छ।
तर अब त्यो भोलि यो त पोलिटिक्समा त हरेक गेमहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छन्,
तर यो अलि अनौठै भयो चाहिँ। किन भन्नलाई भने जहाँ जाँदाखेरि पनि हामीले जहाँ जाँदाखेरि जुनसुकै ठाउँमा टेम्पो चढ्दा होस्, बस चढ्दा होस्, जहाँसुकै जाँदा होस्, ऊ त्यहाँ बिहान निस्केर चाहिँ त्यहाँ सबै बसिराखेका हुन्छन् त्यो कफी त्यहाँ अखडामा सबैजना त्यहाँ चिया खाने चाहिँ म चाहिँ अखडा छ त्यहाँ यहाँको ठ्याक्कै ठ्याक्कै त्यहाँ गयो।
त्यहाँ पनि त्यही बहस हुन्छ होइन। भनेपछि अब 84मा यसको रिजल्ट केही न केही देखिएला होइन सर?
होइन, यो हिसाबले हामीले देखेको हिसाबले त हुनुपर्ने, तर फेरि अनौठो चाहिँ के छ भन्नलाई भने अस्ति उपनिर्वाचनमा त फेरि अनौठो देखियो।
त्यही त भने,
अस्ति उपनिर्वाचनमा त्यो अनौठो छ फेरि।
त्यही त अनौठो छ।
त्यसले गर्दाखेरिमा हामी जनताकै बारेमा प्रश्न गर्नुपर्ने भइसक्यो।
नै भन्नुभयो भने होइन होइन, अदालतमा विचाराधीन मुद्दाको विषयमा त्यो गर्नु भएन।
होइन, काङ्ग्रेसको कम्युनिस्टकोले पनि भनेको छ नि, अनि ए माओवादीले पनि भनेको छ नि। होइन होइन, त्यसो भए त होइन, त्यो त मैले पनि भनिरहेको छु नि, त्यो त्यसले भने मात्रै चाहिँ तपाईँले सुन्ने, आनन्दराम पौडेलले पनि त भनिरहेको छ नि।
अरू गतिविधि रासोपाले जुन खालको भिजिट भिसा प्रकरणमा
होइन, त्यो मात्रै कारणले होइन, त्यो मात्रै कारणले होइन, कति पेलेको भन्ने कुराले, कति पेलेको साह्रै हो बढ्दै गएर देख्छु।
ए भने जनताको सहानुभूति जाग्यो भन्ने छन्।
हामीले पनि स्वीकारेका छैनौँ, हामीले पनि स्वीकारेका छैनौँ। हामी जनताले किन स्वीकारेका छैन भने शङ्करदास बैरागीजीलाई म पहिलेदेखि चिन्छु, राम्ररी चिन्छु।
टेलिकम प्रकरणमा नाम उछिएको उहाँको।
त्यो अहिले त्यति मात्र होइन, उहाँको आम आनी बानी स्वभाव प्रवृत्ति, उहाँ कस्तो खालको मान्छे, कस्तो चरित्रको भन्ने समय मलाई थाहा भएको हुनाले त्यति भनौँ भने उहाँ सबै शक्ति केन्द्रहरूलाई समान रूपले रिझाउन सिपालुमा उहाँ गनिनु भएको पहिले नै के।
ए
सत्तावालाहरूले के गर्यो भने यो रासोपा भने त के हो र, यो अस्ति भर्खर 2 वर्ष अगाडि आएको यसो केटाकेटी यिनीहरू होइन, यी त केटाकेटी हो नि, यिनीहरूलाई त हेकुलाले मिचेर चाहिँ जाने हो, कचाकुचुक पार्ने हो, धुलो पिठो पार्ने हो, यहाँ न्याक्ने हो, सिद्ध्याउने हो, यिनीहरूलाई भन्ने किसिमले उनीहरूले त असाध्यै अन्डर एस्टिमेट गरेका छन्, गर्न चाहिँ गरेका छन्। र त्यही अनुसार यसलाई सिद्ध्याउने भन्ने अभियान पनि चलाएको छ। राजनीतिक प्रतिशोध हो हामीमाथि भन्ने होइन, हामीलाई चाहिँ सिद्ध्याउन खेलोमेलो हो भनेर उनीहरूको भनाइ नै त्यही नै छ होइन।
हो
हामीलाई सिद्ध्याउनलाई यत्रो खेलोमेलो भइरहेछ भनेर जुन भनिरहेछ र कसरी खेलोमेलो भइरहेछ भन्ने कुरा हुन त हामीले देखेका पनि छौँ। अब जुन बेलासम्म चाहिँ म चाहिँ त्यो प्रतिपक्षमा ऊ पनि थियो, माओवादी पनि प्रतिपक्ष जस्तो भएर अहिले त प्रतिपक्ष भएन, अहिले त माओवादी प्रतिपक्ष रहेन। यसलाई मानव तस्करी भने उनीहरूले र समग्र छानबिन भने उनीहरूले, समग्र छानबिनको लागि उच्चस्तरीय न्यायिक आयोग भने माग हो त्यो। अब त्यो माग त उनीहरूले सुन्दै सुनिराखेका छैन। एउटा कुरा शेरबहादुर देउवाजीले सुटुक्क बोलाउनु भएको भन्ने कुराको तपाईँहरूले गन्न पाएर ल्याइहाल्नुभयो। अनि त्यो सुटुक्क बोलाएपछि के के भएछ त कुरा भन्दा तिनवटा कुरा भएको कुरा पनि आइगयो। अब एउटा कुरा चाहिँ के आयो भनेदेखि तपाईँको यो यो अहिलेको चाहिँ समग्र छानबिन न्यायिक उच्चस्तरीय न्यायिक आयोग बनाएर समग्र छानबिन गर्ने हो भने तपाईँहरूको माओवादीको पनि चारजना पर्ने भनेर देखाइदिए।
पर्छ, हेर्नुहोस् तपाईँले हेर्नु भएको छ, ख्याल गर्नु भएको छ यो भनेर भनेपछि अब झस्काइदिए। अग्नि सापकोटाजीलाई जोगाउनु पऱ्यो, कसरी जोगाउने होला भनेर अस्ति भर्खर तपाईँहरूले फोन गर्नुभयो होइन, अग्नि सापकोटाको जीको लागि चाहिँ तपाईँहरूले भन्नुभएपछि हामीले पनि त्यसको लागि चाहिँ सोचिराखेका छौँ, गरिराखेका छौँ भनेपछि अब तपाईँहरूलाई चाहिँ अग्नि सापकोटा जोगाउनु पऱ्यो भनेर अस्तिसम्म चाहिँ पटक पटक फोन गर्नुभयो भन्ने कुरा त्यो पनि सम्झाए। उच्चस्तरीय न्यायिक आयोग त छोडिदिइहाले, छानबिन समिति समेत छैन त्यहाँ, छानबिन समिति समेत छैन, छानबिन समिति समेत छैन भनेपछि के भयो त त्यो दुई बुँदे सम्झौता त?
छानबिन मात्रै।
उच्चस्तरीय न्यायिक आयोग त छैन छैन छैन, छानबिन समिति समेत छैन त्यहाँ
तर माओवादीले भनेको कुरा त सरकारले पुरा गर्यो नि होइन, समिति त बनायो के र। स्वर्णिम वाग्लेले आजै भन्नुभयो कि हामीलाई संसदमा त यिनीहरूले लखेटे लखेटे अब हामी सडकबाटै संसद चलाउँछौँ भनेर भन्नुभयो स्वर्णिम वाग्लेले।
होइन। त्यो भने सडकबाट त्यो भनेको चाहिँ अब के छ भन्नु भने त्यो भने चाहिँ हामी हो यही अभियान चलाउँछौँ भने हो त्यो चाहिँ त होइन।
त्यो भने यही अभियान अन्तर्गतकै कार्यक्रममा भन्नुभएको छ।
अभियान हाम्रो अभियान चाहिँ अब यता हुन्छ, अब के गर्नु, त्यहाँ नदिएपछि यतातिर भनेर आएको हो। रोएकै आँसु नै खसालेर रोएकै सचिवले आँसु खसालेको, ल ल हेर्नुहोस् त, सचिवले रोएको, ल त्यस्तो चाहिँ म चाहिँ पैसाको लागि मरिहत्या गरेर चाहिँ म चाहिँ के प्रिपेड चार्ज।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। विशेष संवादका लागि उपस्थित छौँ र मसँग यतिखेर पूर्व सिडिओ चर्चित राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो रवि लामिछानेलाई पूर्वपक्षका लागि भैरवा जेलमा पठाइसकेपछि राजनीतिमा एक खालको चर्चा परिचर्चा भइ नै राखेको छ र पछिल्लो समय पार्टी स्थापना दिवसको दिन रासोपाले एउटा नयाँ काम गर्यो। अब रवि लामिछानेलाई तत्काल जेल मुक्त गर्न सकिने अवस्था छैन, त्यसकारण जनतालाई के भएको हो, खास के चाहिँ भइरहेको छ रवि लामिछानेमाथि, त्यो कुरा प्रश्न पार्नु पर्यो भनेर अहिले रासोपाले देशव्यापी रूपमा एकबद्धता भनेर हस्ताक्षर अभियान चलाएको छ, जुन असार 7 गते माइतीघरमा पार्टी स्थापना दिवसको अवसरमा सुरु गरिएको थियो। त्यो पार्टी केन्द्रीय कार्यालयमा केही दिन चल्यो, त्यसपछि उनीहरूले देशव्यापी रूपमा सुरु गरे। सर, यो अभियानलाई चाहिँ सरले कसरी विश्लेषण गर्नुहुन्छ, के भन्नुहुन्छ यसबारेमा?
होइन यसो भयो, कुरा के छ भन्नलाई भने यो यस्तो चाहिँ राजनीति जुन छ नि, यो अब राजनीति प्रतिशोध हो हामीमाथि भन्ने होइन, हामीलाई चाहिँ सिद्ध्याउन खेलोमेलो हो भनेर उनीहरूको भनाइ नै त्यही नै छ होइन।
हो
हामीलाई सिद्ध्याउनलाई यत्रो खेलोमेलो भइरहेछ भनेर जुन भनिरहेछ र कसरी खेलोमेलो भइरहेछ भन्ने कुरा हुन त हामीले देखेका पनि छौँ र सर्वसाधारण कमन पिपुललाई पनि बताउनुपर्छ भन्ने कुराले एक किसिमले अब हामीले देखेकै छौँ। हेर्नुहोस्, उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ म चाहिँ त्यहाँ गन्दै नगर्ने, हाउसमा पनि गन्दै नगर्ने। अब जुन बेलासम्म चाहिँ म चाहिँ त्यो प्रतिपक्षमा ऊ पनि थियो, माओवादी पनि प्रतिपक्ष जस्तो भएर अहिले त प्रतिपक्ष भएन, अहिले त माओवादी प्रतिपक्ष रहेन। अब त्यो बेलामा प्रतिपक्ष रहँदाखेरि त माओवादी पनि प्रतिपक्षमा रहेर एउटा एजेन्डा बोकेर हिँड्दाखेरिमा अनि सत्तावालाहरूले चाहिँ म चाहिँ त्यसलाई चाहिँ अलिकति रेस्पोन्स गरेको देखिन्थ्यो कि। अनि उनीहरूले अब सत्तावालाहरूले के गर्यो भने यो रासोपा भने त के हो र, यो अस्ति भर्खर 2 वर्ष अगाडि आएको यसो केटाकेटी यिनीहरू होइन, यी त केटाकेटी हो नि, यिनीहरूलाई त हेकुलाले मिचेर चाहिँ जाने हो, कचाकुचुक पार्ने हो, धुलो पिठो पार्ने हो, यहाँ न्याक्ने हो, सिद्ध्याउने हो, यिनीहरूलाई भन्ने किसिमले उनीहरूले त असाध्यै अन्डर एस्टिमेट गरेका छन्, गर्न चाहिँ गरेका छन् र त्यही अनुसार यसलाई सिद्ध्याउने भन्ने अभियान पनि चलाएको छ। अब यहाँ चाहिँ हाउसमा पनि त्यही देखियो नि, जबसम्म त्यो
भनेपछि यो संसदमा जुन खालको पेलाइ रासोपाले खेप्नु पर्यो, रवि लामिछाने केसमा छँदैछ, तर संसदमा एउटा छानबिन समिति गठन गरौँ है भन्दाखेरि चाहिँ सत्तापक्षले सुनेन, जसरी पेलेर गयो, त्यसको पनि एउटा प्रतिक्रिया स्वरूप भनौँ, एक्सनको रियाक्सन स्वरूप हो यो अभियान।
पेल्न पनि हदै भयो नि, कस्तो भयो भन्नलाई पनि एक त सुन्दै सुनेन त्यो एउटा चाहिँ मतलब उनीहरूले उच्चस्तरीय न्यायिक आयोग भनेको थियो त्यसमा होइन, एउटा चाहिँ मतलब यसलाई मानव तस्करी भने उनीहरूले र समग्र छानबिन भने उनीहरूले, समग्र छानबिनको लागि उच्चस्तरीय न्यायिक आयोग भने माग हो त्यो।
हो हो।
अब त्यो माग त उनीहरूले सुन्दै सुनिराखेका छैन एउटा कुरा। त्यहाँमाथि के गर्यो त भन्नलाई भनेदेखि नि त्यो माओवादी पनि त्यो प्रतिपक्ष भएर माओवादी पनि प्रतिपक्षमा रहन्छ, अहिले त सत्तामा गइगयो ऊ पनि होइन, भित्रभित्र सत्तासँग मिलिसक्यो। अब त्यो प्रतिपक्षमा रहन्जेलसम्म के भनौँ न, अब 2 हप्ता अगाडि 15-16 दिन अगाडिसम्म जुन प्रतिपक्षमा थियो माओवादी, प्रतिपक्षमा रहन्जेलसम्म त्यही अनुसार चाहिँ प्रतिपक्षको चाहिँ मतलब हाउसमा जुन किसिमले प्रस्तुत भइरहेको थियो त्यसलाई उनीहरूले अब एक किसिमले रेस्पोन्स गरेको देखिन्थ्यो कि, रेस्पोन्ससम्म गरेको देखिन्थ्यो, अस्तित्वलाई स्वीकार गरेको, उनीहरूलाई। त्यसले गर्दाखेरिमा उनीहरूको आवाज त्यहाँनिर आवाजले चाहिँ केही काम गरिरहेको देखिन्थ्यो, त्यहाँ प्रभाव देखिन्थ्यो। अनि अब के सोध्यो सत्ता पक्षले भनेदेखि यिनीहरूलाई चाहिँ पेलेर जाने हो, यो रासोपा भन्ने त के हो र, यो राप्रपा झन् के पनि होइन।
माओवादी हाम्रो खेमामा आइसकेपछि त हो।
अनि यसलाई ल्याउन पाए भनेर सुटुक्क बोलाएर दुई तिनवटा कुराहरू चाहिँ त्यहाँनिर राखियो। सुटुक्क बोलाएर बेलुका होइन, तपाईँहरूले ल्याउनु भयो सुटुक्क बोलाएको कुरा पनि तपाईँहरूले ल्याएको भने शेरबहादुर देउवाजीले सुटुक्क बोलाउनु भएको भन्ने कुराको तपाईँहरूले गन्न पाएर ल्याइहाल्नुभयो। अनि त्यो सुटुक्क बोलाएपछि के के भएछ त कुरा भन्दा तिनवटा कुरा भएको कुरा पनि आइगयो। अब एउटा कुरा चाहिँ के आयो भनेदेखि तपाईँको यो यो अहिलेको चाहिँ समग्र छानबिन न्यायिक उच्चस्तरीय न्यायिक आयोग बनाएर समग्र छानबिन गर्ने हो भने तपाईँहरूको माओवादीको पनि चारजना पर्ने भनेर देखाइदिए। पर्छ हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ, ख्याल गर्नु भएको छ यो भनेर भनेपछि अब झस्काइदिए। अनि अर्को चाहिँ के गर्यो भने अग्नि सापकोटाजीलाई जोगाउनु पऱ्यो, कसरी जोगाउने होला भनेर अस्ति भर्खर तपाईँहरूले फोन गर्नुभयो होइन, अग्नि सापकोटाको जीको लागि चाहिँ तपाईँहरूले भन्नुभएपछि हामीले पनि त्यसको लागि चाहिँ सोचिराखेका छौँ, गरिराखेका छौँ भनेपछि अब तपाईँहरूलाई चाहिँ अग्नि सापकोटा जोगाउनु पऱ्यो भनेर अस्तिसम्म चाहिँ पटक पटक फोन गर्नुभयो भन्ने कुरा त्यो पनि सम्झाए। अनि अर्को चाहिँ म चाहिँ यो के अरे उसको चाहिँ बेपत्ता छानबिन आयोग र चाहिँ सत्य निरूपण आयोगकै कुरामा, टिआरसीकै कुरामा पनि अब त्यसमा पनि अब तपाईँहरूकै चाहिँ तपाईँहरूले रोजेको मान्छे छानेको मान्छे राख्ने कुराहरूमा पनि हामी करिब करिब लचिलै छौँ भनेपछि यो तिनवटा कुरा उठाइदिएपछि गलागुलो उनले कुरा पनि राम्ररी बुझे प्रचण्डजीले, गलागुलो भयो तत्कालै चाहिँ नि चाहिँ जे जे भन्यो मानेर कतिसम्म माने भन्नलाई भने त्यो दुई बुँदे सम्झौता हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो उच्चस्तरीय न्यायिक आयोग त छोडिदिइहाले, छानबिन समिति समेत छैन त्यहाँ, छानबिन समिति समेत छैन, छानबिन समिति समेत छैन भनेपछि के भयो त त्यो दुई बुँदे सम्झौता त?
टिआरसीको कुराहरू छानबिन मात्रै।
उच्चस्तरीय न्यायिक आयोग त छैन छैन छैन, छानबिन समिति समेत छैन त्यहाँ।
तर माओवादीले भनेको कुरा त सरकारले पुरा गर्यो नि होइन, समिति त बनायो के र,
माओवादीले होइन, माओवादीले कहाँ त्यहाँ दुई बुँदेमा कहाँ छानबिन समिति छ, कस्तो कुरा गर्नु तपाईँले? छँदै छैन, मैले नि हेरेको छु त, कहाँ होइन, कहाँ छ त, छैन नि।
छानबिन गर्ने भन्ने चाहिँ छ, समिति बनाउने भन्ने छैन।
अनि होइन होइन समिति होइन त्यस्तो अब तपाईँ फेरि रकमी कुरा नगर्नु न।
सरकारले
छानबिन समिति, अब छानबिन भन्ने शब्दले त सबै समेटिको नि भने जस्तो कुरा नगर्नु न। त्यस्तो छानबिन भन्ने शब्द आयो सबै समेट्यो, विश्व ब्रह्माण्डै समेट्यो जस्तो नगरौँ क्या। छानबिन समिति भनेपछि अब छानबिन भन्ने शब्दले त उ गरिहाल्यो नि भनेर होइन, त्यस्ता कुराहरू चाहिँ मतलब उही चाहिँ मतलब के अरे
त्यो बनेको समितिप्रति पनि सरको चित्त दुखाइ हो, चित्त नबुझाइ हो।
होइन होइन, मेरो दुखाइ त्यो होइन। मेरो दुखाइ चाहिँ के हो भन्नलाई भने एउटा चाहिँ मतलब यत्रो मुद्दा उठाइरहेको हो होइन, प्रमुख प्रतिपक्ष भएर म उठाएको जम्मा एउटा मुद्दा उठाएको पनि अलपत्र छाडेर होइन, अलपत्र छाडेर उनीहरूले बोलाएर यी कुराहरू चाहिँ भनेर भन्दैमा होइन, भनेर भन्दैमा उनीहरूले चाहिँ मतलब अब टिआरसीको कुरा नि गरे, अग्नि सापकोटाको कुरा पनि गरे, अब यो चाहिँ उच्चस्तरीय न्यायिक आयोग गरेर समग्र छानबिन गर्दाखेरि तपाईँहरूको चारजना पर्छ भन्ने गरे भनौँ न एउटा कुरा गर्दाखेरिमा च्याट्टै छोडिदिएको विषयमा चाहिँ च्याट्टै छोडिदिएर तत्कालै छोडेर आउँदाखेरिमा कतिसम्म भएको कुरा पनि तपाईँहरूलाई अझ बढी थाहा होला। आफ्नै पदाधिकारीहरू, माओवादी पार्टीका आफ्नै पदाधिकारीहरू समेत असन्तुष्ट रहे, उनीहरूसम्म सल्लाह गरेर रहन्छ। ल हेर्नुहोस् है, उनीहरू समेत असन्तुष्टि व्यक्त गरिराखेका छन् अहिले। भनेपछि अब हेर्नुहोस् त,
ठिक छ। अब शङ्कर दास बैरागीको नेतृत्वमा जे जस्तो भए पनि सरकारले छानबिन समिति बनायो, त्यसलाई यद्यपि रासोपा राप्रपाले स्वीकारेका छैनन्, उनीहरूले संसद बहिष्कार गरेर बाहिर आएका छन्।
हामीले पनि स्वीकारेका छैनौँ, हामीले पनि स्वीकारेका छैनौँ। हामी जनताले किन स्वीकारेका छैन भने शङ्करदास बैरागीजीलाई म पहिलेदेखि चिन्छु, राम्ररी चिन्छु।
टेलिकम प्रकरणमा नाम उछिएको उहाँको।
त्यो अहिले त्यति मात्र होइन, उहाँको आम आनी बानी स्वभाव प्रवृत्ति, उहाँ कस्तो खालको मान्छे, कस्तो चरित्रको भन्ने समेत मलाई थाहा भएको हुनाले त्यति भनौँ भने उहाँ सबै शक्ति केन्द्रहरूलाई समान रूपले रिझाउन सिपालुमा उहाँ गनिनु भएको पहिले नै के
ए त्यही भएर दिनुभयो उहाँलाई जिम्मेवारी होइन?
होइन। त्यो मात्रै होइन उहाँ, अनि त्यति मात्रै होइन, हरेक चाहिँ मात्रै आफ्ना कर्म र कर्तुतलाई चाहिँ मात्रै ढाकछोप गर्न पनि चौपट्टै सिपालु।
ए
नेपालमा त्यतिको सिपालु मान्छे नै छैन। चाहिँ म चाहिँ सबै शक्ति केन्द्रहरूलाई एकैचोटि रिझाउन सक्ने मान्छे को छ, को छ ल भन्नु त?
ओके। हामी हाम्रो प्रसङ्ग मेन यो आजको यो छोटो बहसको विषय, मेन टपिक चाहिँ रासोपाले सुरु गरेको हस्ताक्षर अभियान जुन ऐक्यबद्धता भनेर भनिएको छ, त्यो चाहिँ जसरी सुरु गर्यो नि सर, अब यसले खास के के प्राप्ति हुन्छ होला रासोपालाई?
यो यसो छ, हेर्नुहोस् यसो छ।
अब उनीहरूलाई हाउसमा पनि उनीहरूलाई चाहिँ म चाहिँ किनारा लगाए, कुनामा कुनातिर कोच्याइदिइहाले, कोच्याएरै राखे, उनीहरूको सुन्दै नसुन्ने मतलबै नगर्ने, उनीहरूले त्यहाँ पनि पेल्न थालिहाले। अब पेलिहाल्यो किनभने माओवादीलाई चाहिँ म चाहिँ साथ लिएपछि तिनीहरूलाई पेल्नलाई, यिनीहरूलाई पेल्नलाई भनेर माओवादीलाई अबतिर ढल्काएको हो कि होइन। अब साँच्चै नै पेले पेलै जाने भइगयो, प्रश्न देखियो
त्यो त स्वर्णिम वाग्लेले आजै भन्नुभयो कि हामीलाई संसदमा त यिनीहरूले लखेटे लखेटे अब हामी सडकबाटै संसद चलाउँछौँ भनेर भन्नुभयो स्वर्णिम वाग्लेले।
होइन। त्यो भने सडकबाट त्यो भनेको चाहिँ अब के छ भन्नु भने त्यो भने चाहिँ हामी यही अभियान चलाउँछौँ भने हो त्यो चाहिँ त होइन।
त्यो भने यही अभियान अन्तर्गतकै कार्यक्रममा भन्नुभएको छ।
अभियान हाम्रो अभियान चाहिँ अब यता हुन्छ, अब के गरौँ त्यहाँ नदिएपछि यतातिर भनेर आएको हो। र एउटा कुरा चाहिँ के छ भने म यसलाई चाहिँ एक किसिमले भन्ने हो भने यहाँ अनेक किसिमका चाहिँ म चाहिँ हिंसात्मक चाहिँ हिसाबले होइन, खालि चाहिँ म चाहिँ चर्को चर्को उ गर्ने, चाहिँ म चाहिँ सुनि नसक्ने, एकले अर्कालाई आक्षेप लगाएको छ, गाली गलौज गरेको छ, घिनलाग्दो उ गरेको छ, तपाईँको चाहिँ विध्वंसात्मक चाहिँ म चाहिँ अभियान चलाएको छ, आन्दोलन पनि विध्वंसात्मक। अब त्यस्तो किसिमको भन्दा त मलाई चाहिँ के छ भन्नालाई भने यो त क्रिएटिभ आन्दोलन हो नि, यो त रचनात्मक आन्दोलन हो नि। अब एक किसिमले जनतामा जाने एउटा चाहिँ जाने एउटा न्यु भनौँ न, जनतामा जाने एउटा माध्यम भनौँ होइन। त्यो हिसाबले अब एउटा जनतामा जाँदाखेरि चाहिँ केही न केही हिसाबले जानु पऱ्यो नि। जस्तो हामी ठुलाबडा कहाँ जाँदाखेरिमा खाली हात जाँदैन भने जस्तो के होइन, जनता त्यसले
जनता कहाँ जाँदाखेरि रासोपा खाली हात जानुभन्दा हस्ताक्षर लगेर जाउँ भन्ने हो।
हो एकदम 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 एकदम। त्यसले गर्दाखेरि मलाई त के छ भने यो राजनीति त परिमार्जित राजनीति भन्छु म, एडभान्स राजनीति भन्छु यो त।
भनेपछि त रासोपाले चाहिँ एडभान्स पोलिटिक्स खेल्दैछ होइन,
अरूभन्दा उनीहरू चाहिँ कुहिएका, उनीहरूलाई त कुहिएकै भनिरहेका छन् सबैले होइन।
अलिक क्रिएटिभ पनि।
र काङ्ग्रेस एमाले र माओवादीलाई त कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनिरहेका छन्। तर त्यो हिसाबले चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ भनिहाल्न नसक्ने स्थिति।
यिनीहरूको एक्टिभिटी अलिअलि अलिक क्रिएटिभ भयो भन्ने हो, अलिक नयाँ पनि
क्रिएटिभ मात्रै होइन, अहिलेसम्म लोभ गरेको पनि त देखिया छैन नि त, लोभै गरेको त देखिया छैन अहिलेसम्म।
मौका पनि पाइया छैन भनौँ न त्यो
दुईचोटि त सरकारमा गयो भने म एउटा कुरा कस्तो होइन, सर्ट टाइममै भ्याइदिन्छ नि, सर्ट टाइममै भ्याइदिन्छ नि, 1.5 महिनामै भ्याइदिन्छ नि, भ्याइदिन्छ चाहिँ गर्नेले चाहिँ म चाहिँ सर्ट टाइममा चाहिँ भ्याइदिन्छ।
सर्ट टाइम।
कस्ता कस्ता उ त्यो समाज कल्याण मन्त्रालयको सुणीहरूदेखि लिएर त्यो महेन्द्र यादव चाहिँ सिँचाइ मन्त्री हुँदाखेरिमा हाम्रो एकजना हुनुहुन्थ्यो, मैले चिनेको बिन्दा हाँडा भन्ने सचिव थिए, रोएकै आँसु नै खसालेर रोएकै सचिवले आँसु खसालेको, ल ल हेर्नुहोस् त, सचिवले रोएको, ल त्यस्तो चाहिँ म चाहिँ पैसाको लागि मरिहत्या गरेर चाहिँ म चाहिँ के prepaid charge recharge, prepaid charge, prepaid उसको त्यो महेन्द्र यादव चाहिँ म चाहिँ त्यहाँ हुँदाखेरिमा होइन, बिन्दा हाँडा सचिव रोएको तपाईँले चाहिँ म चाहिँ त्यो दृश्य तपाईँले चाहिँ गर्नु भएन होला। त्यो भयो,
त्यसो भए सर यसको मकसद चाहिँ रासोपाको यो हस्ताक्षर अभियानको मकसद भनेको जनतामा चाहिँ केही न केही एक्टिभिटीहरूबाट चाहिँ जनतालाई पनि एक्टिभ गराइराखौँ, पार्टीका गतिविधिहरू पनि एक्टिभ गराइराखौँ, नेता कार्यकर्ताहरू पनि यो अभियानमा सक्रिय भयो भने यसो पार्टी चलायमान हुन्छ भन्ने हो एउटा उद्देश्य।
त्यो एकदम अब राजनीति गर्नेले त्यो गर्नुपर्छ। त्यो किन भन होला भने पार्टी चाहिँ नि जीवन्त राख्नलाई चाहिँ चलायमानै गराउनुपर्छ, चलायमान गराउनुपर्छ, कार्यकर्ताहरूलाई चलायमानै गराउनुपर्छ, क्रिएटिभ नै बनाउनुपर्छ। त्यो गर्न आवश्यक छ जुन एउटा जीवन्त पार्टी हो भने। र जनताको माझमा जाने त्यस्ता किसिमका चाहिँ विषयवस्तु एजेन्डाहरू बनाएर जनताको माझमा जाने एउटा न्यु बोकेरै जानुपर्छ, गिफ्ट नै हो।
तर यो अभियान नि जसरी यिनीहरूले सुरु गरे, अब हस्ताक्षर उठाइसकेपछि त कसै न कसैलाई बुझाउने होला, कसलाई बुझाउनु होला त्यो कुरा अहिलेसम्म भने त छैन रासोपाले, हामीले सुनेनौँ अहिलेसम्म होइन।
हजुर हजुर। अब कसले उ गर्छ र अब चाहिँ म चाहिँ के छ भने उनीहरूले जनताको अगाडि
अब रवि लामिछानेको विषयलाई लिएर हस्ताक्षर गरिएको छ, अदालतमा बुझाउने पो हो कि सरकारलाई बुझाउने हो कि यो के हो सर?
उनीहरूले त त्यहाँ त रवि लामिछाने मात्रै भन्दा पनि अब यहाँ चाहिँ प्रतिशोधको राजनीति भनेर जुन भनिराखेका छन्, प्रतिशोधको राजनीति जुन भइराखेको छ भने त उनीहरूले हामीमाथि प्रतिशोधको राजनीति भन्न खोजेको प्रश्न देखिन्छ उनीहरूको भनाइमा। यो प्रतिशोधको राजनीतिको विरुद्ध भनेर जुन आइरहेको छ वास्तवमा छन त यो वास्तवमा असाध्यै घिनलाग्दो राजनीति भयो नि होइन। साह्रै यो चाहिँ यो बासी पार्टी भन्ने यो कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका भन्छ नि जनताले बासी पार्टी, यिनीहरूले त साह्रै घिनलाग्दो पो गरेछ, साह्रै तल ओर्लेर गरे, अति नै तल, आफ्नालाई जसरी नै जोगाउने, अर्कोलाई जसरी पनि याक्ने, अर्कोलाई जसरी नै
तर अलिकति अदालतको यो विचाराधीन मुद्दा भएको भएर रासोपाले रवि लामिछानेकै फोटो राखेर रवि लामिछानेकै नाम जोडेर नगरिदिएको भए पनि हुन्थ्यो
नाम त यसै जोडिहाल्छ नि, नाम त अब यसै नै जोडिन्छ, नाम त यसै जोडिन्छ नि, न इरेज गरेर इरेज हुन्छ त त्यो।
भन्ने पनि छन् सर।
अब त्यहाँ उनीहरूले प्रतिशोधको राजनीतिको विरुद्ध जुन भने, प्रतिशोधको राजनीति भने त हामीमाथि प्रतिशोधको राजनीति भने त राजसभामाथि भने उनीहरूले।
रासोपालाई सिद्ध्याउने अभियान भनेर प्रष्ट रूपमा उनीहरूले भनिराखेका छन्। अब त्यसमा होइन, रविको नाम त आइहाल्छ नि बाबा, रविको नाम त आउँछ त, त्यो त रविको फोटो आउँछ, रामा आउँछ, रवि त त्यो रविकै
होइन, रविको नामै लिइएको छ, उहाँको फोटै राखिएको छ, त्यही भएर भनिरहेका हुन् अदालतलाई प्रभावित पार्ने गरी जनतामा भ्रम सिर्जना गर्ने गरी भयो भन्ने कुरा छ।
त्यहाँ मुद्दाको कुरा त गरेको छैन नि त, मुद्दाको कुरा त गरेको छैन, मुद्दाको कुरा त एउटा एक अक्षर पनि लेखाएको छैन।
मान्छे त जेलमा छ नि त सर, अदालतले पूर्वपक्ष पठाएको हो नि,
होइन होइन, मुद्दाको कुरा त त्यहाँ उठाएकै छैन त। होइन होइन, मुद्दाको कुरा उठाएको छ त, मुद्दाको कुरा त उठाएकै छैन, मुद्दाको विषय उठाएकै छैन। प्रतिशोधको राजनीति भयो, हामीमाथि प्रतिशोधको राजनीति भयो, हामीमाथि हामीलाई साह्रै चाहिँ न्याकेर चाहिँ जान लाग्यो, धुलो पिठो पार्न खोजे भन्ने नै व्याख्या गर्दै हिँडिरहेका छन्। त्यसले गर्दाखेरि मुद्दाको कुरा त उठाएकै छैन भनेपछि मुद्दा होइन नि, जबरजस्ती लगेर किन अदालतमा जोड्ने?
त्यसले भोलि अदालतको अपहेलना भयो।
उनीहरूले अदालत भनेकै छैन, मुद्दाको म पनि उच्चारण गरेको छैन, जबरजस्ती तैँले नभनेर हुन्छ, हामीले मुद्दाको भनेर त्यस्तो महसुस गरिसकेपछि भनेर भन्ने त्यसो भए उही रमा बस्नेतको त्यस्तै भयो कि, रमा
तर नेताहरूले जो 30,000 धरोटीमा छुट्नुभयो
बस्नेतको होइन 30,000 कुरा छोडिदिनु, रमा बस्नेतको त्यस्तै भयो होइन छोडिदिनु न, होइन भनुला बाबा, त्यो पनि भनुला, त्यो कति हतार तपाईँलाई, कति हतार, ल त्यो रिहा नै भएको कुरा गरौँ त त्यसमा।
होइन, रिहा भएको कुरा पनि भनिदिनु पर्यो नि।
अब कमी होइन होइन बाबा, त्यो रिहा भएकै कुरा तपाईँलाई कति हतार भएको?
धरोटी तिरेर पनि भनिदिनु न।
अनि उसलाई पक्रेको चाहिँ भनेकै छैन, पक्रेको कुरा म गर्दैछु त, पक्रेको कुरा गर्न पाएको छैन, रिहा भएको हाम फालेर छोड्नु न यहाँ। अनि उसलाई चाहिँ के रे भनेदेखि भएको कुरा सुन्नु न। अनि होइन मैले यहाँ त कसैको नामै ल्याएको छैन भनिरे, मैले यहाँ कसैको नामै ल्याएको छैन, त्यहाँ जम्मा जम्मै उसले भनेको मैले पनि हेरेँ भिडियो, उखानेको गुखाने भन्ने एउटा शब्द बाहेक त्यहाँ अरू कुनै आपत्तिजनक चाहिँ के पनि छैन, त्यहाँ छैन के भने होइन होइन मैले भनिनँ, मैले त्यसो भनिनँ, त्यो त्यसो भन्दै भने तपाईँ उल्टाएर कुरा त्यो बाहेक भनेर भनेपछि त कस्तो कुरा गरे, अलि राम्रो ध्यान दिएर सुन्ने गर्नु न।
गोखाने भने आपत्तिजनक होइन त त्यो।
त्यो बाहेक भनेर मैले भनेपछि त अनि तपाईँ मैले त्यो बाहेक भने होइन, अनि तपाईँ फेरि चाहिँ उल्टाएर कुरा नगर्नु न। अनि त्यो बाहेक अरू मैले त्यस्तो आपत्तिजनक भेट्टाएँ होइन कि। अनि अब त्यसमा उसले चाहिँ भने मैले चाहिँ म चाहिँ यो अब कसलाई भनेको, कसैको पद पनि भनेको छैन, फलानु पदको पनि भनेको छैन, फलानु व्यक्ति पनि भनेको छैन, नाम पनि ल्याएको छैन भनेर भनेपछि कसलाई भने भनेर हामीलाई थाहा छैन, कसलाई भने भनेर हामी त्यति बुझ्दैनौँ भन्छ अरे के।
अनि रासपा चाहिँ किन छुटाउन लाग्यो फेरि उसलाई? रासपा चाहिँ किन पछि लागेको?
रासोपा रासोपा
रासपाका नेता कार्यकर्ताहरू उहाँलाई छुटाउन लाग्नुभयो, लागे त,
कहाँ लाग्यो फेरि? ए लागे, मै भए म पनि लाग्थेँ नि, मलाई लैजा, मलाई लैजा म लाग्थेँ, मलाई लैजानुहोस् म लाग्छु, मलाई लैजानुहोस्, त्यो रमा बस्नेतलाई छुट्याउनलाई त म अघि सरेर जाने हो, मलाई लैजा भए म पनि जान्थेँ।
अब छुटिहाल्नुभयो,
को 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 गए त्यो चाहिँ को को गए त्यो कुनै होइन, को को गएर छुट्यायो त्यो चाहिँ छुट्याउनेहरूलाई बरु धन्यवाद दिन्छु म त।
अब छुटिहाल्नुभयो।
वास्तवमा त्यो बिचरा एउटा चाहिँ भर्खर त्यो बिचरा यसो टिकटक बनाइरहने केटीलाई लगेर कति एउटा टिकटक बनाउने केटीलाई कति चाहिँ नि आत्तिएका भने सरकार एउटा टिकटक बनाउने केटी
होइन, अभिव्यक्ति स्वतन्त्रताको त्यसलाई दुरुपयोग गर्नु भएन भन्ने भयो नि त सरकारले।
होइन। अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग नहोस् भन्नको लागि त यत्र चाहिँ प्रेस काउन्सिलदेखि लिएर तपाईँको होइन होइन त्यही त छ नि त, के किन राखेको त यो?
सोसल मिडियामा प्रेस काउन्सिल त बोल्ने होइन होला नि त,
तपाईँको चाहिँ के छ भने गाली बेइज्जती मानहानिको मुद्दाहरू के हो त यो?
त्यही भएर त साइबरले समातेको हो नि त उहाँलाई, साइबरले
गाली बेइज्जती मानहानिको मुद्दा पहिले आजभन्दा 20औँ वर्षदेखि 30औँ वर्षदेखि तपाईँको चाहिँ कहाँ 30औँ वर्षदेखि नै धेरै पहिलेदेखि छ। यहाँ हामी कहाँ नेपालमा मानहानिको गाली बेइज्जतीको मुद्दा आज हो। मैले त 50 वर्ष अगाडि पनि एउटा चाहिँ हाम्रो ल एकजनाले बिहाउनु भएको थियो, समीक्षा गोलले बिहाउनु भएको थियो 50 वर्ष अगाडि पनि। मानहानिको मुद्दा त पहिलेदेखि नै छ नि, गाली बेइज्जतीको मुद्दा पनि पहिलेदेखि छ, मानहानिको मुद्दा पनि पहिल्यैदेखि छ त।
तर माध्यम अहिलेको नयाँ प्रविधिलाई प्रयोग गरेर भयो,
होइन होइन, नयाँ पुरानो जे भए पनि मानहानिको मुद्दा त पहिलेदेखि छ, मानहानिको मुद्दा त पहिलेदेखि चाहिँ
त्यसमै हो नि त समातेको। अनि उहाँलाई
कहाँ समात्या भए पनि मानहानि पहिले पहिले त मानहानिमा त सटिक हुन्थ्यो त। यहाँ त कसलाई भने कसलाई भने एब्स्ट्र्याक्ट छ, कसलाई भने मैले त कसैको नाम पनि तोकेको छैन भनेर भन्दा पनि नाम नतोके पनि कसलाई भने भन्ने कुरा त हामी बुझ्दैनौँ भनेर भने अरे, कसलाई भने भनेर हामी बुझ्दैनौँ भनेर भने भनेपछि त्यो भनेको फलानालाई नै भनेर भनेर अर्थ लगाइदिने काम चाहिँ गर्न मिल्छ त सरकारले? बिचरा जसले गाली गरे पनि प्रधानमन्त्रीले नै गाली गरे भनेर चाहिँ प्रहरीको हाकिमले भन्न मिल्छ?
होइन, आलोचना त अहिले प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीको आलोचना त म्याक्सिमम मान्छेले गर्छन्, तर त्यसको पनि सीमामा रहेर, दायराभित्र रहेर आलोचना गर्न पाउने,
गर्छन् गर्छन्। होइन सीमामा रहेर होइन होइन सीमाभन्दा बाहिर गएर गर्ने भनेर तपाईँले भन्नु भएको छ। तपाईँले सीमाभन्दा बाहिर गएर गर्ने कुरा त तपाईँले निकाल्नु भयो।
विरोध गर्न पाउने, आलोचना विरोध गर्न पाउने
तपाईँको त पहिलेदेखि नै मानहानि गाली बेइज्जतीको पहिलेदेखि नै छ नि।
संवैधानिक अधिकारै हो।
तपाईँले भन्नुभयो यहाँ सीमाको कुरा त तपाईँले निकाल्नु भयो, पहिले नैदेखि नै छ नि। मानहानिको गाली बेइज्जतीको विरुद्धमा त मुद्दा त यहाँ त सयौँ होइन हजारौँ हजारौँ मुद्दा छ, हजारौँ मुद्दा।
मानहानिको विरुद्धमा, गाली बेइज्जतीको विरुद्धमा हजारौँ हजारौँ मुद्दा छ। ल अहिले तपाईँले सर्वे गर्नु भने 1200-1300 जति होला भइसकेको छ भनेपछि अनि त्यो के हो त? त्यो भइरहेकै छ नि।
ओके, हामी फरक प्रसङ्गमा गयौँ। अब जस्तो यो अभियानकै अन्तर्गत नि अब अदालतको मानहानि योले हुँदैन भन्ने यहाँलाई पनि लाग्छ कि
होइन होइन, अदालतपट्टि गएकै छैन, अदालतको अ पनि उच्चारण गरेको छैन, मुद्दाको म पनि उच्चारण गरेको छैन। उही रमा बस्नेतको चाहिँ भनेर हुन्छ, त्यो आलोचना गरेको छैन भनेर हुन्छ। त्यो आलोचना कसलाई गरिन्छ? आलोचना आजकल आलोचना कसलाई गरिन्छ त्यो बुझ्दैनौँ हामी भने जस्तै अब उनीहरूले चाहिँ म चाहिँ के छ भन्नालाई भने सर्लक्क जोगिएर मुद्दाको म पनि उच्चारण नगरिकन अदालतको अ पनि उच्चारण नगरिकन गरे पनि हामीलाई महसुस भइरहेछ यो अभियान अब भनेर महसुस गर्ने, जबरजस्ती महसुस गर्ने कुरा मात्रै भयो त।
त्यसकारण अदालतको यसले मानहानि हुँदैन भन्ने हो।
होइन होइन, जबरजस्ती महसुस त गर्न पाइयो, संविधानले रोक्दैन जबरजस्ती महसुस गर्ने। तिमीहरूले चाहिँ अदालत
कसैले मुद्दा हालिदियो भने के हुन्छ? केही यहाँलाई
होइन, जबरजस्ती महसुस पनि गर्न पाइने ठाउँमा त हाल्न पाइहाल्यो नि।
मानहानि भयो भनेर कसैले हालिदियो भने
होइन, अदालतको अ पनि उच्चारण गरेको छैन, मुद्दाको म विषयमा उठाए कुरै उठाएको छैन भने जबरजस्ती महसुस मलाई महसुस भरे भन्दै हालिदिने
जुन पात्रको नाममा अभियान सुरु गरिएको छ त्यो पात्र जेलमा छ, गम्भीर आरोप छन्।
होइन। होइन, त्यो मुद्दाको पो केस हुन्छ त, व्यक्तिका अरू आयामहरूको विषयमा त कुरा हुँदैन। जेलमा त्यसो भए त जेलमा भएको मान्छेले त निर्वाचन पनि लड्नु पाएन नि, जेलमा भएको मान्छेले त निर्वाचन पनि लड्नु पाएन नि। त्यसो भए त
भनेपछि यो अभियान
जेलमा भएको मान्छेको हो, त्यसो भए त जेलमा मुद्दा लडिरहेको मान्छेले त यहाँ निर्वाचन पनि लड्न पाएन नि त। त्यसो भए त तपाईँको हिसाबले त भएन नि त।
मेरो हिसाबले होइन, सामाजिक सञ्जालमा भइरहेका चर्चा होइन, सामाजिक सञ्जालमा जे चर्चा भइरहेको छ, जे कुरा भइरहेको छ, मैले त्यसको प्रश्न गरिरहेको हो।
तपाईँले अहिले त्यही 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 त्यतै त्यतै होइन, जबरजस्ती त्यतै लाँदै हुनुहुन्छ। जबरजस्ती होइन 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 होइन, सामाजिक सञ्जालमा फलानाले भनेको सामाजिक फलानाको चाहिँ म त नि सामाजिक सञ्जालमा फलानाको सामाजिक सञ्जालमा भनेपछि सिद्धि भनेर कुरा छोडिदिउँ, फलानाको एकाउन्टमा यो लेखादेखि भनेर चाहिँ छोडिदिउँ।
होइन, चर्चा कङ्ग्रेसका एकजना जिम्मेवार नेताले नै भन्नुभयो भने होइन होइन, अदालतमा विचाराधीन मुद्दाको विषयमा त्यो गर्नु भएन,
होइन, काङ्ग्रेसको कम्युनिस्टकोले पनि भनेको छ नि, अनि ए माओवादीले पनि भनेको छ नि। होइन होइन, त्यसो भए त होइन, त्यो त मैले पनि भनिरहेको छु नि, त्यो त्यसले भने मात्रै चाहिँ तपाईँले सुन्ने, आनन्दराम पौडेलले पनि त भनिरहेको छ नि।
अरू गतिविधि। आनन्दराम पौडेलसँग त म इन्टरभ्यू नै गर्दैछु नि।
अनि आनन्दराम पौडेल भने सुनिदिनुहोस् न, त्यो त्यसले भने चाहिँ सुन्ने, हामीले भने चाहिँ नसुन्ने कुरा नगर्नु न।
होइन, त्यो प्रसङ्ग आयो कि अदालतको मानहानिको विषयमा
अनि हामीले भने फलानाले भने हुनाले त्यही सदर चाहिँ नगरौँ क्या।
सदर होइन, उहाँको कुरालाई मैले कोट मात्रै गरेको
अनि त्यही कुरा किन ल्याइरहनुहुन्छ त? होइन, त्यो कुरालाई धेरै उल्टाइ पल्टाइ त्यसै मात्रै ल्याएर त्यही कुरा साबित गर्न खोजे जस्तो नगर्नु न।
होइन। बाहिर जे चर्चा भयो त्यो त भन्न पायो नि त, चर्चा त पायो नि त।
होइन, चर्चा त उसले नै गर्छ, ऊ त्यहाँ पनि अहिले अहिले ऊ त्यहाँ फलानाले नै गर्यो, ऊ त्यहाँ उभिनेले नै गर्यो, त्यसले नै गर्यो, त्यसलाई पनि टिप्नु नि त। त्यसो भए चर्चा त गर्यो त, ऊ त्यसले नै गरे चर्चा पनि ल्याउन त। त्यसो भए त्यसले गरे चर्चा चाहिँ चर्चा होइन।
त्यसमा अब रासोपाले यो अभियान त छँदैछ होइन, जस्तो अब के अरे संसदमा त रासोपालाई इग्नोरै गरेर भित्तामै पुर्याएर सत्ता पक्ष अगाडि बढ्यो होइन।
हजुर, इग्नोर हो, पुर्यायो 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 पुर्यायो,
अब लाग्छ भोलि बजेट पारित हुँदैछ, शनिबार बजेट पारित हुँदैछ होइन। अब यसपछि त संसदमा यो कुरालाई चाहिँ रासोपाले जुन खालको आफ्नो अडान राखेर निरन्तर जेठ 13 गतेदेखि संसद अवरुद्ध गर्ने प्रयास गर्यो, तर अवरुद्ध चाहिँ भएन, संसद निरन्तर चल्यो, बजेटका विविध विविध विषयमा छलफल भयो र शनिबार चाहिँ बजेट पारित हुँदैछ।
पेलेर गयो भने पेलेर पेलेर गयो।
यो एजेन्डामा रासोपाको हार हो या जित के भयो, कसरी मूल्याङ्कन गर्न सकिन्छ?
यो मूल्याङ्कन कसरी गर्न सकिन्छ भनेर भने तपाईँ अहिले चाहिँ स्याम्पलिङ सर्वे गर्नुहोस्, स्याम्पलिङ सर्वे गर्नुहोस् के छ त। अब यो चाहिँ वास्तवमा उनीहरूले पेलेर धुलो पिठो पारेर कच्याकुचो पारेर सिद्ध्याइदिन्छु भनेर जुन लाग्यो होइन, एउटा व्यक्तिको लागि राज्य सिँगै राज्य पुरै लागिराखेको अवस्थामा जनताले चाहिँ के भन्दैछन् भनेर तपाईँले एकचोटि स्याम्पलिङ सर्वे गर्नुहोस्। स्याम्पलिङ सर्वे भनेर त तपाईँले बुझिहाल्नुहुन्छ होइन। स्याम्पलिङ सर्वे भने यहाँ त्यहाँ
नमुना सर्वेक्षण ठिक छ।
अनि त्यसरी चाहिँ सर्वे गर्नुहोस्, ठ्याक्क सर्वे गर्नुहोस्, त्यो सर्वेबाट चाहिँ देखिन्छ। हामीले चाहिँ स्याम्पलिङ सर्वे गर्थ्यौँ कि उसमा चाहिँ म चाहिँ जब यो संविधान सभामा हाम्रो चाहिँ म कुराहरू चाहिँ उ भएन, अब हामीले चाहिँ यो हिन्दू राष्ट्र अनि
त्यो स्याम्पलिङ सर्वेको एउटा टुल्सका रूपमा हामीले सोसल मिडिया लिन सक्छौँ।
त्यो पनि सकिन्छ। तर स्याम्पलिङ सर्वे भने चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो अलिक मेथडिकल हुन्छ, त्यो चाहिँ अलि एउटा मेथडमा विधिवत हुन्छ, अलि पद्धतिमा हुन्छ त्यो चाहिँ। तपाईँले त्यो गर्नुहोस् होइन।
समग्रमा भन्नुपर्दा चाहिँ उसको हार भयो कि जित भयो, हामी त्यसरी कुरा गरौँ न सर।
होइन, हामीले यसो भयो उसको भन्दा पनि यहाँ यसो छ, रासोपालाई सिद्ध्याउने अभियान हो, रासोपा मैले देखेको चाहिँ कस्तो छ भन्नाले भने तपाईँले स्याम्पलिङ सर्वे गर्नुभयो भने हामीले अरू विषयमा त हामीले आफैले पनि गऱ्यौँ, हामीले पनि गऱ्यौँ स्याम्पलिङ सर्वे, कुनै कुनै चारचोटिसम्म गऱ्यौँ एउटै विषयमा। यो हाम्रो चाहिँ प्रदेश संरचना, यो चाहिँ मतलब हिन्दू राष्ट्र, यो हाम्रो चाहिँ मतलब यो आरक्षणको विषय, यो न्याय परिषदमा चाहिँ राजनीतिक कब्जा, अब यी विषयहरूमा हामीले चाहिँ गर्दाखेरिमा वास्तवमा भन्ने हो भने हामीले चाहिँ मतलब एकदम सटिक ठ्याक्कै आएको छ कि त्यो आउँछ। त्यसले गर्दाखेरिमा मेरो विचारमा तपाईँले स्याम्पलिङ सर्वे गर्नुभयो भने हाम्रो त अब स्याम्पलिङ सर्वे गर्ने भनेर अब अलिक जुटाउँछ, कता कताबाट बजेट जुटाएर बल्ल बल्ल गर्छन् बिचराहरूले गर्छन्। तपाईँले पनि त्यस्तो गराउन सक्नुभयो भनेदेखि यो एजेन्डा पनि गराउन सक्नुभयो भनेदेखि मैले देखेको चाहिँ के छ भन्नलाई भने सहानुभूति झन् बढ्दै गइरहेछ।
ओके, रासोपाले जुन खालको भिजिट भिसा प्रकरणमा
होइन, त्यो मात्रै कारणले होइन, त्यो मात्रै कारणले होइन, कति पेलेको भन्ने कुराले, कति पेलेको साह्रै हो बढ्दै गइरहेको देख्छु मैले त देखिरहेको छु।
ए भने जनताको सहानुभूति जाग्यो भन्ने
तपाईँ स्याम्पलिङ हो एजेन्डा होइन, उनीहरूलाई सहानुभूतिको कुराले, एजेन्डागत छैन, यिनीहरूलाई त साह्रै पेल्यो भन्ने हिसाबले, त्यो हिसाबले गएको छन्।
एजेन्डागत रूपमा जुन एजेन्डा
तपाईँ जहाँ पनि जानुहोस्, जुनसुकै ठाउँमा गएर, अहिले ट्याक्कै कुनै ठाउँमा गएर सोध्नुहोस् के छ यहाँ चाहिँ मतलब सरकारले रासोपाप्रति गरेको व्यवहारको बारेमा भन्नुहोस्, भट्टट्ट कुरा एकदम सर्रै आउँछ ल, कुनै पनि व्यक्तिसँग सोध्नुहोस्।
भनेपछि त्यसको रिजल्ट चाहिँ जनताले देखाउँछन् भन्ने हो,
अब देखाउनु त देखाउँछन् कि देखाउँदैनन्, हेर्नुहोस् जनता पनि खोइ के हो के हो, मलाई जनताको बारेमा पनि अचम्म लागिराखेको छ। किन भन्नलाई भने जनताले घृणा गरिराखेका छन्। यो अहिले चाहिँ बासी पार्टी भन्छन्, कुहिएका पार्टी भन्छन्, यी कुहिएर सडेर ढुङढुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्, काङ्ग्रेस एमाले माओवादीलाई थुथु गर्छन्। तैपनि के छ भन्नलाई भनेदेखि अब तैपनि निर्वाचनमा त उनीहरू नै जितेर आउँछन् फेरि।
जित्छन् उनीहरूले नै।
अनि त्यो एउटा अनौठो छ यो नेपाली जनता।
खालि सोसल मिडियामा हल्ला मात्रै हो होइन त्यसो भए रासोपाको?
खोइ मैले त म त हेर्नुहोस्, म त चाहिँ मान्छेहरूसँग त जोसँग पनि म त भलाकुसारी गरिहाल्छु होइन, जहाँ जाँदाखेरि पनि
होइन, हामीले पनि अब यो मिडियाको रूपमा एउटा तल्लो ग्रासरुटका जनतादेखि लिएर एउटा टप लेभलका व्यक्तिहरूसँग पनि हामीले अन्तर्क्रिया, छलफल, बहसहरू गरिरहेको हुन्छौँ।
गरिरहेको हुन्छ। म त जहाँ जाँदा नि कुरा
रासोपाको विषयमा केही न केही एक खालको मान्छेको धारणा चाहिँ पाइन्छ होइन।
सहानुभूति नै पाइन्छ हो।
तर अब त्यो भोलि यो त पोलिटिक्समा त हरेक गेमहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छन्,
तर यो अलि अनौठै भयो चाहिँ, किन भन्नाले भने जहाँ जाँदाखेरि पनि हामीले जहाँ जाँदाखेरि जुनसुकै ठाउँमा टेम्पो चढ्दा होस्, बस चढ्दा होस्, जहाँसुकै जाँदा होस्, ऊ त्यहाँ बिहान निस्केर चाहिँ त्यहाँ सबै बसिरहेका हुन्छन्, त्यो कफी त्यहाँ अखडामा सबैजना त्यहाँ चिया खाने चाहिँ म चाहिँ अखडा छ त्यहाँ यहाँको, ठ्याक्कै ठ्याक्कै त्यहाँ गयो
त्यहाँ पनि त्यही बहस हुन्छ होइन। भनेपछि अब 84मा यसको रिजल्ट केही न केही देखिएला होइन सर?
होइन। यो हिसाबले हामीले देखेको हिसाबले त हुनुपर्ने, तर फेरि अनौठो चाहिँ के छ भन्नालाई भने अस्ति उपनिर्वाचनमा त फेरि अनौठो देखियो।
त्यही त भने,
अस्ति उपनिर्वाचनमा त्यो अनौठो छ फेरि।
त्यही त अनौठो छ
त्यसले गर्दाखेरिमा हामी जनताकै बारेमा प्रश्न गर्नुपर्ने भइसकेको छ, के हो यो? र जनताले कि त यो चाहिँ म्यानिपुलेसन
यो। नेता अलि नेता धेरै बाठो चलाक भयो कि जनता धेरै चलाक र बाठो भयो सर?
होइन, धुर्त त नेताहरू नै बढी, राजनीति नेता कार्यकर्ताहरू नै धुर्त देखिन्छन्।
मैले किन भने जस्तो हो, अघि पछि जसले जे भने पनि उसको कुरा ठिक हो, तपाईँ ठिक हो भन्ने होइन। चुनावको बेलामा यसो जसले अलि यसो खल्ती गरौँ होइन गरिदियो भने त्यतै ढल्किने हो कि?
त्यसो हो कि अथवा चाहिँ न चुनावमै म्यानिपुलेट गरे कि, मलाई पनि त्यो पनि लाग्छ कि वास्तवमा यस्तो त नहुनुपर्ने। किनभने हामीले चाहिँ देखेका दृश्यहरू एउटा छ, हामीले चाहिँ हामी पनि जनताको माझमै हुन्छौँ, बिहानदेखि बेलुकासम्म त्यो चाहिँ पुरै उनीहरूकै बिचमा हुन्छौँ। कहिले उसँग भेट भएको छ, कहिले उसँग भेट भएको छ, कहिले चाहिँ जहाँ भयो मान्छे जमघट बाटामा हामीले देख्यो भनेदेखि घिसारेर लान्छन्, घिसारेर लान्छन् हामीलाई, अहिले बस्नु बस्नु हामीसँग एकछिन बस्नु हुँदैन भन्छन्। अनि बस्छन्, बसेपछि कुराहरू निक्लिँदाखेरिमा मैले अहिलेसम्म भेटेको जति चाहिँ नि होइन, पशुपतितिर बिहान मर्निङ वाकतिर यसो पशुपतितिर जाँदाखेरि पनि त्यहाँ भेटेका मान्छेहरूले पनि एकछिन बस, एकछिन एकछिन भन्दै रोक्दै कुरा निकालिहाल्छन्। निकाल्दाखेरि जति चाहिँ बिहानदेखि बेलुकासम्म जति भेटेका मान्छेहरू हुन्छन् जति त्यही सबैको चाहिँ one to all A to Z सबैको चाहिँ मतलब सहानुभूति जागिराखेको छ उता राजसभापट्टि।
ओके ओके, मेरो अन्तिम प्रश्न, यो त दर्जनौँ इन्टरभ्यूहरू मैले गरिसकेँ होइन। पुराना दलप्रति अलिकति बढी भनौँ अलि निराशा जस्तो, अलि गुनासो बढी, अलि बढी होइन, अलि बढी आलोचना। रवि लामिछानेप्रति भनौँ रासोपाप्रति अलि धेरै आशा भरोसा सपोर्टै भनौँ न सरल भाषामा भन्दाखेरि चाहिँ अब यो देखिन्छ। अब अहिलेसम्म न तपाईँले रवि लामिछाने भेट्नु भएको छ, न रासोपाको केन्द्रीय सदस्यसम्मलाई पनि भेट्नु भएको छैन।
राजसभाको एकजना पनि भेटेको छैन, राजसभाको एकजना पनि भेटेको छैन, छैन छैन छैन, न उनीहरूले सम्पर्क गरेका छन् मसँग।
भनेपछि आनन्दराम पौडेलको स्वार्थ के हो?
होइन, यसो त जब यहीँबाट तपाईँले बुझिसक्नुभयो कि राजसपाको एकजना मान्छेले मसँग सम्पर्क गरेको छैन, मैले उनीहरूसँग कोहीसँग पनि भेटेको छैन भनेपछि होइन, अब त्यहीँबाट तपाईँले बुझ्नुहुन्छ कि म चाहिँ आफ्नो एउटा स्वच्छ ब्रह्मले जे देखाएको छ। अब एउटा कुरा यसो छ, हेर्नुहोस्, कुरा के छ भन्नलाई भनेदेखि यो हामी अलिकति चाहिँ मान्छे अलिक जीवन्त मान्छे भनौँ न, अलिकति क्रियाशील मान्छे भनौँ, अलिकति अगाडि बढिरहेको केही गरिरहेको गतिशील मान्छे, एउटा गतिशील मान्छे जीवन्त मान्छेले वास्तवमा केही न केही चाहिँ यहाँ चाहिँ विकल्प खोज्छ। हेर्नुहोस्, विकल्प खोज्छ। यहाँ चाहिँ यसबाट त हुँदै भएन, कुनै पनि हालतमा भएन भनेदेखि अब यहाँ त रोकिनु हुँदैन।
त्यो विकल्पको खोजीमा आनन्दराम पौडेल पनि हो, होइन? त्यही हो।
विकल्पको खोजीमा एकदमै हो र म मात्रै होइन, मलाई त के लाग्छ भन्नालाई भने पुरा नेपाली जनता अधिकांश अलमोस्ट चाहिँ छन् भन्ने मलाई लाग्यो। हेर्नुहोस्,
यो देश जसले आएर बनाइदिए पनि हामीलाई आपत्ति छैन, तर देश बन्नु पर्यो होइन, जनता सुखी हुनु पर्यो, त्यही हो होइन त?
हो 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 एकदम विकल्पको खोजीमा हो। म मात्रै होइन, मलाई त के लाग्छ भन्नालाई भने मैले त राष्ट्र नै विकल्पको खोजीमा छ भनेर सोचेको मान्छे मैले त, किनभने मैले त जति आफ्नो किसिमले गरेका सर्वेहरूमा त त्यही देखिरहेको थिएँ, सबै विकल्पको खोजीमा छन् र यिनीहरूलाई त घृणा गरिरहेका, थुथु गरिरहेका नै देखिन्थ्यो त। अनि त्यो देख्दा देख्दै फेरि त्यो अचम्म छ, फेरि के हो के हो बुझिन सक्नु यो चाहिँ।
हस् सर, यो महत्त्वपूर्ण समय आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।